साथीहरू प्रणाम। यो चाहिँ हामी पोखराको यात्रा तय गर्दैछौँ र गाडीमा छौँ हामी। गण्डकी लुम्बिनी संयुक्त प्रदेश समितिका अध्यक्ष हुनुहुन्छ युवराज बराल, त्यस पछाडि निवर्तमान अध्यक्ष हुनुहुन्छ अमृत बाबु केसी, त्यसै गरी सन्तोष ढुङ्गाना प्रदेश सदस्य र म, हामी चारजना यो गाडीमा हामी जाँदैछौँ।
अनि भोलि बिहानको खाना खाने हजुर भाटादिदी है। हामी यताबाट त्यतै चार पाँच
हामीले चाहिँ नारायणघाटबाट तिनजना र मुगलिन पुगेपछि एकजना थपेर चारजना भएर हामी अघि बढिरहेका छौँ। बाटो ठिकै छ, पानी अहिलेसम्म आउला आउला जस्तो छ।
दाइ प्रणाम।
यो तनहुँको बाटो राम्रो बनाएको छ, आबुखैरेनी गाउँपालिका लगायत परैसम्म कति राम्रो छ अब हामी हेर्दै जान्छौँ।
मेरो मोबाइल दुई तिनवटा हरायो क्या।
बिचबिचमा निर्माणको कामहरू पनि भइरहेको छ, निर्माणहरू भइरहेको छ र भत्काउने कामहरू पनि, डोजर लगाउने कामहरू भइरहेको छ।
पानी आउँदाखेरि गाडी आउँछ।
यहाँ हामी डोजरले भत्काउँदै गरेको पनि देख्न सक्छौँ। निर्माणहरू पनि यत्तिकै भइराखेको छ र यति बेला चाहिँ करिब 4 बजिसकेको स्थिति छ, 4 4:30 भइसकेको स्थिति छ र पानी पर्ला पर्ला जस्तो मौसम पनि भइरहेको छ। निर्माण हुँदै गरेको भएको हुनाले यहाँ हामी जाम पनि देख्न सक्छौँ।
चुनढुङ्गा।
केही बेर हामी जाममा पनि पऱ्यौँ र यो जाम छिचोल्दै हामी अघि बढिरहेका छौँ। यसै गरी जाने क्रममा कतै राम्रो त कतै यस्तै बाटोहरू हुँदै हामी अगाडि बढिरहेका छौँ।
बनाउनु पर्ने थियो, सानो बनाएर भएन। अब साइकल भएरै किनेको त्यो वडामा वडाको बजेट।
यो चाहिँ दमौली कटेपछि ठुलो पानी परेको छ। अब यहाँ हामीलाई रिसिभ गर्नलाई आइपुग्नु भएको छ कल्याण कार्की दाजु।
अब चाहिँ हामी
उहाँको हामी आश्रममा चाहिँ आजको बास बस्नेछौँ। उहाँ पनि हाम्रो गाडीमा चढिसक्नु भएको छ र हाम्रो गाडी अगाडि बढिरहेको छ। यहाँबाट हामी अगाडि बढ्दैछौँ। यो लक्ष्मी मार्गबाट यो तालचोक पोखरा हामी पुगिसकेका छौँ र मासतिर हामी लाग्छौँ उत्तरतर्फ।
गर्ने कि दाइ?
अगाडि यहाँ हामी छौँ। एउटा सामान्य परिचयात्मक कार्यक्रम जस्तो पनि भइरहेको छ।
म यहाँ लेखनाथ हुँदै
त्यसपछि हामी अगाडि बाटो छिचोल्दै पानी फाटाफुट्ट पनि आइरहेको छ। यतिखेरको मौसम चाहिँ एकदम शीतल छ। उकालो चढ्दै चढ्दै हामी चाहिँ एउटा राम्रो ठाउँमा नै पुग्दैछौँ, शीतल ठाउँमा पुग्दैछौँ।
छोटो जग्गा छ। त्यो जग्गा चाहिँ अब सेवा समितिले ल्याउँछ, मचा ल्याउँछ धेरै जब पुग्छ बल्छ।
र त्यो अलि कतै अलि अप्ठ्यारो खालको पनि बाटो हामी देख्न सक्छौँ।
अनि म चट्ट जिम्मेवार चाहिँ
यस्तै बाटोहरू छिचोल्दै हामी चाहिँ सयलपाखा भन्ने ठाउँ, यो मन्दिर रहेको ठाउँ, जहाँ चाहिँ हामी अहिले पुग्दैछौँ।
टिपेर गरौँला भनेर सोचेको। धेरै अगाडि बढेको छ।
गाडी पुग्न थालेको छ, हामी पुग्न थालेको छौँ।
धेरै।
त्यहाँ अगाडि स्कुटर पनि देख्न सक्छौँ।
अहिले चाहिँ तपाईँहरूले कस्तो नाममा अब अहिले त यो
हामीलाई बाटो पत्ता लगाउन, बाटोलाई चाहिँ देखाउनको लागि आउनुभएको एकजना सुन्दर साथ हुनुहुन्छ।
भाइ भएको भए हुन्थ्यो, आयो।
र यो रमणीय जङ्गलै जङ्गल जस्तो एरिया हुँदै हामी अगाडि बढिरहेका छौँ र अन्ततः हामी फाइनली त्यो देख्दै गरेको भवन चाहिँ श्रीकृष्ण प्रणामी मन्दिर, वृद्ध तथा बाल आश्रम, बाल तथा वृद्ध आश्रम हो। त्यहाँ पुगेपछि हामी गाडीबाट झर्दैछौँ र अगाडि अब हामी जुत्ताहरू थन्क्याउने, त्यहाँ मन्दिरलाई चाहिँ हेर्ने, यहाँ हामीलाई एउटा देखभेट दर्शन भेटहरू गर्ने भइसके पछाडि केही बेर हामीले त्यहाँ वरिपरिको दृश्यहरू निहालेको छौँ र जुत्ताहरू खोल्ने कार्यक्रम भइसकेपछि हामी यहाँ हात गोडा धोएर अब हामी राज्यको मन्दिरलाई दर्शन गरेर एकपल्ट परिक्रमा गरेर हामी आज यहीँ सुस्ताउँछौँ।
लेखनाथ स्थान तर्फबाट
यहाँ हामी केही बेर भलाकुसारी गर्दैछौँ। श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको चाहिँ उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँबाट हामीले केही कुराहरू चाहिँ अनुभवहरू चाहिँ सुनिरहेका छौँ। यो क्रम हाम्रो करिब 8-9 बजीसम्म चल्छ। हामी भोजन पश्चात गरेर हामी विश्राम गर्छौँ र भोलिपल्टको दिन चाहिँ हामी यहाँ शनिबारको दिन, भोलिपल्ट शनिबारको दिन चाहिँ हामी यहाँ मनोरम दृश्य देख्छौँ, जुन चाहिँ कवि लेखनाथ पौडेल जन्मनु भएको ठाउँ, त्यही ठाउँमा चाहिँ त्यो मन्दिर अवस्थित छ। यो पोखरा महानगरपालिका वडा नम्बर 27, त्यहाँ रहेको जङ्गलहरू, तलको फाँटहरूको दृश्य हामीले अवलोकन गरिसके पश्चात हामीले त्यहाँ एउटा कार्यक्रम राखेको थियौँ। विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ स्कुलको ड्रेस वितरण गर्ने कार्यक्रमहरू सकेर हामी करिब 9 बजेतिर कार्यक्रमलाई टुङ्ग्याएर हामीले चाहिँ अब यहाँ भोजन प्रसादको व्यवस्था गर्नुभएको छ र भोजन प्रसाद लिइसके पछाडि अब हामी तल डाँडाको नाक भन्ने ठाउँमा
यो अनि यस्तो रहेछ दाइलाई आज ल्याइयो भन्ने एउटा हामीलाई पनि सबैजनाले थाहा हुन्छ नि।
हामी चाहिँ अब फर्किँदैछौँ।
निस्कँदैछौँ।
हाम्रो
अब सबैजनासँग बिदाबारी भएर त्यहाँबाट चाहिँ हामी आइपुगिसकेका छौँ।
यस प्राङ्गणमा आइएको छ। यो चाहिँ
निर्माण पनि धमाधम भइरहेको छ। यो सदानन्द गुरुकुलम भनेर पनि यहाँ हामी देख्न सक्छौँ। र आज हामी चाहिँ यहाँ अति विपन्न यहाँ आश्रित भाइ बहिनीहरूलाई चाहिँ स्टेसनरी शैक्षिक सामग्री विशेष गरी बाँड्ने भन्ने एउटा कार्यक्रम पनि रहेको छ र सो शैक्षिक सामग्रीको स्पोन्सर चाहिँ Citizen Bank International Limited Narayanghat शाखाका शाखा प्रबन्धक निश्चल सुवेदी र यसै गरी क्लस्टर हेड वासुदेव सेडाई सरले गर्नुभएको छ। उहाँहरूलाई पनि हामी आज सम्झन चाहन्छौँ, विशेष धन्यवाद दिन चाहन्छौँ। भर्खरै मात्र हामीले सैलापाखा वडा नम्बर 27 का पोखरा महानगरपालिकाको यो मन्दिरमा चाहिँ त्यहाँ आश्रित नानी बाबुहरूलाई कपडा ड्रेस वितरण गरेर आइसकेका छौँ। अब केही बेरको कार्यक्रम हाम्रो यहीँ हुनेछ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। यहाँ आश्रित विद्यार्थीहरूलाई पनि हामीले शैक्षिक सामग्रीहरू हस्तान्तरण गरेपछि हामी चाहिँ अगाडिको यात्रा तय गरेका छौँ।
हेर्नु त बादल त एकैछिन हट्दो रहेछ, एकैछिन बादल आउँछ।
अब चाहिँ हामी रत्नचोक जाँदैछौँ। यो डाँडाको नाक भएको ठाउँमा भएको यो मन्दिरको लागि चाहिँ स्टेसनरी सामग्री चाहिँ सिटिजन्स बैङ्क इन्टरनेसनल लिमिटेडको नारायणघाट शाखाका शाखा प्रबन्धक निश्चल सुवेदी लगायतले वितरण गर्नुभएको थियो। त्यसपछि हामी चाहिँ रत्नचोकको मन्दिर घुमिसके पश्चात हामी त्यहाँबाट सिधै लेक साइड पोखरा गएका छौँ। फेवातालमा हामी एकछिन रमाउनको लागि चाहिँ डुङ्गाहरू पनि बोटिङहरू पनि गरिराखेका छौँ। त्यहाँ निकै मनोरम दृश्यहरू देख्न सकिन्छ। यद्यपि अफ सिजन भएर हो के हो, पर्यटकहरूको चाहिँ त्यति धेरै उत्साहजनक सहभागिता हामीले देखेनौँ। यहाँ कुना कुनामा अति आनन्द दृश्यहरू निहालिसकेपछि हामी त्यहाँबाट फर्कँदैछौँ। त्यो लेक साइड पोखराबाट फर्के पछाडि अब हामी
ल शुभ यात्रा उहाँलाई बिदाई गरिँदैछ।
मुगलिनमा आएर निवर्तमान अध्यक्ष अमृत बाबु केसीलाई हामीले बिदाई गऱ्यौँ र हामी मुगलिन आइसकेका छौँ यतिखेर।
ल प्रणाम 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 प्रणाम।
यो चाहिँ शनिबारको दिन करिब 5 बज्न थालेको 4:30 बजेको स्थिति छ र हामी मुगलिनबाट दक्षिणतर्फ नारायणघाट हामी मोडिसकेका छौँ र यसै गरी हाम्रो गन्तव्य चाहिँ नारायणघाटसम्म हुनेछ। त्यसपछि यो सम्पूर्ण कार्यक्रमहरू सकेर हामी आफ्नो घरतिर प्रस्थान गर्नेछौँ।
के पनि बुझेन।
यात्रा रमणीय भयो। सबैलाई धन्यवाद।